जय माता लक्ष्मी। विक्रम सम्वत 2078 साल कार्तिक 17 गते नरक चतुर्थी, काग तिहार, कुकुर तिहार, यो दिन अनिवार्य गर्नुस् यो एक काम। कार्तिक 17 गते यसरी गर्नुस् तपाईले यमलाई दीपदान, यम दीपदान विधि सहित यावत विषयको पेरिफेरीमा रहेर सम्पूर्ण कुराको जानकारी आज म तपाईलाई दिनेछु। तपाईहरुले कमेन्टमा लेख्ने गरेको प्रश्नको जवाफ दिनेछु। यम दीपदानमा कुन तेलको प्रयोग गर्नुपर्छ, यम दीपदान गर्दा कुन तेलको प्रयोग गर्ने, बत्ती कति हुनु जरुरी छ, यी सबै प्रश्नहरू पनि म समेट्ने कोसिस गर्नेछु। सबभन्दा पहिला त हामीले थाहा पाउनुपर्ने कुरा, जान्नुपर्ने कुरा, यम दीपदान खास गरी दुई दिन गरिन्छ। पहिलो चाहिँ एक दिन चाहिँ हामी धनतेरसका दिन गर्छौँ र अर्को चाहिँ नरक चतुर्थीका दिन गर्छौँ। धनतेरसका दिन र नरक चतुर्थीका दिन गरेर हामीले दुई दिन यो दान गर्ने गर्छौँ। भगवान सूर्यकी पत्नी छाया देवीको श्रापको कारणले यम देवताको दुईवटा स्वरूपमा पूजा गर्ने गरिन्छ। पहिलो देव स्वरूपमा पूजा गरिन्छ धर्मराजको नामबाट, दोस्रो चाहिँ प्रेत स्वरूपमा चाहिँ यमराजको नामबाट पूजा गरिन्छ। त्यसैले जुन हामीले धनतेरसमा गरेको दीपदान हुन्छ नि, त्यो धर्मराजलाई हुन्छ। धनतेरसमा गरेको धर्मराजलाई भने नरक चतुर्थीमा गरेको दीपदान चाहिँ यमराजलाई गर्छौँ। अर्थात् कार्तिक 17 गते प्रेत स्वरूपलाई यमराजको पूजा गर्ने गर्छौँ हामी र उनका लागि नै हामीले के गर्छौँ, दीपदान गर्ने गर्छौँ। परम्परा यही छ हाम्रो। अब यो दिन कस्तो दियो प्रयोग गर्ने त, 17 गतेका दिन हामीले कस्तो दियो प्रयोग गर्ने त भन्दा, दियो तपाईले घरमा भएको चोखो गहुँको पिठोबाट बनाउन सक्नुहुन्छ अथवा माटोको दियो पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। गहुँको पिठो मुछेर आफै घरमा पनि बनाउन सक्नुभयो हैन, माटोको दियो पनि तपाईले प्रयोग गर्न सक्नुभयो। अब तेल चाहिँ कस्तो प्रयोग गर्ने त भन्दा, तपाईले यम दीप दान गर्दा घिउको प्रयोग नगर्नुहोला। घिउको प्रयोग वर्जित छ यम दीप दान गर्दा है। तिलको तेल अथवा तोरीको तेलको प्रयोग गर्नु उत्तम राम्रो हुन्छ, उत्तम हुन्छ, अति उत्तम हुन्छ, सर्वोत्तम हुन्छ। अब तेल सम्बन्धी जानकारी पनि तपाईलाई प्रष्ट भयो। यति भएपछि कुन तेल प्रयोग गर्ने भन्ने विषयमा पनि अब दुविधा रहेन त, होइन त, रहेन होइन। अब चाहिँ दियोमा बाती कसरी राख्ने त भन्दा, एउटा दियोमा चारतिर बत्ती प्रज्वलित गर्नुपर्छ। चार दिशातिर बत्ती प्रज्वलित गराएर मिलाउने हैन। एउटा अलि ठुलो दियो लिने, त्यसमा तेल राखेर भरी बनाउने र तपाईसँग भएका बातीमा त्यो बातीको टुप्पातिर र फेदतिर रातो टीका दल्नुहोस् र जोडी बातीका हिसाबले चारतिर टुप्पा फर्काएर यसरी तपाईले दियो तयार पार्नुहोस्। जस्तो यो दियो भयो हैन, यो दियो भयो, तपाईले एउटा पूर्व, एउटा पश्चिम, एउटा उत्तर, एउटा दक्षिण मिलाएर चार टुप्पा निकालेर तपाईले दियो मिलाउनुहोस्। चारैवटा बत्ती अब त्यसरी प्रज्वलित गरेर चारैवटालाई बेसार, रातो टीका, कुमकुम, चामल, फूलद्वारा विधि विधानसहित पूजा गर्न पनि तपाईले नबिर्सनुहोला। यो यमदीपमा दियोमा कौडी राख्ने, सिक्का राख्ने हैन, गौमती चक्र राख्ने, त्यसै गरी तपाईले यो कामहरू गर्नुहुन्छ भने मैले भन्न खोजेको कौडी, सिक्का, गौमती चक्र हैन, यस्तो राख्ने मिसाउने काम चाहिँ नगर्नु होला। सिक्का, कौडी, गौमती चक्र यी सबै महालक्ष्मीका प्रिय चिजहरू हुन् है। यी लक्ष्मी मातासँग सम्बन्धित वस्तुहरू हुन्। नरक चतुर्थीमा गरिने दीपदान लक्ष्मी प्राप्तिका लागि गरिँदैन। फेरि यो कुरा बुझिराख्नु होला, लक्ष्मी प्राप्तिका लागि गरिने होइन यो दीपदान, तपाईले जान्नुपर्ने कुरा। नरक चतुर्थीमा गरिने दीपदान आफ्ना सम्पूर्ण पापबाट मुक्ति प्राप्त गर्नका लागि, आफूले जान अन्जानमा गरेका पापबाट मोक्ष प्राप्त गर्नका लागि यमराजलाई हामीले प्रार्थना स्वरूप दान गरिन्छ, दीपदान गरिन्छ। त्यसैले अनावश्यक कुरा अथवा आफूलाई पूरा जानकारी नभएका विषयको नियम बनाएर तपाईले पालना नगर्नुहोला। सानो सानो गल्तीले पनि तपाईको पूजा निष्फल साबित हुन सक्छ। त्यसकारण मैले भनिरहेको छु, शास्त्रमा जे वर्णन गरिएको छ त्यही गर्दा राम्रो हुन्छ। अर्काको आफूले राम्रोसँग नबुझिकन, जानकारी नपाइकन अरूको लहै लहैमा लाग्नुभन्दा पनि त्यसले कति फाइदा गर्छ अथवा त्यो सही हो गलत हो चिन्न जरुरी हुन्छ। यसरी दीप प्रज्वलित गरेर पूजा गरेपछि तपाईले यमराजसँग प्रार्थना पनि गर्न नबिर्सिनुहोस् है। प्रार्थना अवश्यमेव गर्नै परिहाल्यो। हे यमदेव, यस चारवटा बत्तीसहित मैले तपाईलाई दीपदान गरेको छु। मैले जान अन्जानमा गरेका सबै पापहरूको नष्ट गरिदिनु होला भनेर तपाईले प्रार्थना गर्नु पर्यो। दुवै हात जोड्ने हैन, मैले जान अन्जानमा गरेका, मेरो जीवनकालमा गरेका पापहरू हजुरबाट नष्ट गरिदिनुहोस् भनेर तपाईले प्रार्थना गर्नुहोस्, अनुरोध गर्नुहोस्। र तपाईले यो दियो उठाएर घरको दक्षिण दिशामा लगेर राखिदिने। अब घरको बाहिर दक्षिण दिशामा राखिदिँदाखेरि राम्रो हुन्छ। घरभित्रको दक्षिण दिशामा फेरि राख्ने होइन नि, घर बाहिर लगेर तपाईले राख्ने। घरभित्रै कहाँ तपाईले गर्नुहुन्छ, पूजा स्थानमा गर्नुहुन्छ, तपाईले बाहिर लगेर त्यो दक्षिण दिशामा राखिदिनु भयो भने उत्तम हुन्छ। यसरी पूर्ण निष्ठताका साथ तपाईले पूर्ण विधि विधान त नियमको पालना गरेर तपाईले यसरी दीपदान गर्नुभयो, यमदीप दान गर्नुभयो भने तपाईले आफ्नो जीवनकालमा जान अन्जानमा गरेका पापबाट मोक्ष प्राप्त गर्न सक्नुहुनेछ। नरक चतुर्थी, काग तिहार, कुकुर तिहारको समय भनेको यो वर्षको कार्तिक 17 गते यमदीप दान गर्नाले तपाईले आफ्नो जीवनमा जानी नजानी गर्नुभएका पाप कर्मबाट मोक्ष प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारण यो अवसर, यो सुनौलो अवसरलाई तपाईले नगुमाउनुहोला। र अर्को महत्त्वपूर्ण कुरा, तपाईले जानिराख्नुपर्ने कुरा, थाहा पाइराख्नुपर्ने कुरा भनेको के हो भने पूर्ण निष्ठता हुनु पर्यो। तनको शुद्धता, मनको शुद्धता, वचनको शुद्धता र भोजनको शुद्धता, यी कुराहरूको शुद्धता हुन जरुरी छ। निष्ठता हुनु पर्यो, अन्तर मनबाट नै श्रद्धा आउनु पर्यो, भक्तिभाव आउनु पर्यो, प्रार्थना आउनु पर्यो। अनि मात्र हामीले गरेको कर्मबाट हामी लाभ लिन सक्छौँ। र घिउको प्रयोग वर्जित छ, यो कुरालाई पनि तपाईँले बिर्सनु भएन। गहुँको पिठोको दियो बनाउनुहोस् अथवा माटोको दियो बनाउनुहोस्, त्यो दियोमा चारवटा बाती निकाल्नुहोस्, चारतिर फर्काएर, र त्यो चारतिर फर्काएको बातीमा तपाईँले दीप प्रज्वलित गर्नुहोस्। यति कर्म गर्ने हो। सही तरिकाले गर्नुभयो भने अवश्य नै तपाईलाई अति उत्तम फल प्राप्त हुनेछ भनेर शास्त्र कहन्छ। ल त विषयवस्तु यही हो। यही विषयसँग सम्बन्धित कुनै प्रतिक्रियाहरू भए कमेन्टमा लेख्न नभुल्नुहोला। सँगै कुन विषयवस्तुमा तपाईँ भिडियो चाहनुहुन्छ ती कुराहरू पनि लेख्दै गर्नुहोला। यस वर्षको तिहारको यो यमपञ्चकको तपाईलाई मुरी मुरी शुभकामना छ, धेरै धेरै शुभकामना छ। यो उज्यालोको पर्व हरेक व्यक्तिका लागि, प्रत्येकका लागि उज्यालो जीवन बन्न सकोस्, उज्यालो जीवन दिन सक्ने बन्न सकोस्, उज्यालोमय बन्न सकोस्, मनको कान्ति र तनको कान्ति दुवैका लागि उपयुक्त बन्न सकोस्, अनुकूल बन्न सकोस्, यही शुभकामना दिन्छु र यो भिडियोलाई यही बिट मार्ने अनुमति माग्छु। जय माता लक्ष्मी।